वर्तमान सत्ता गठबन्धन टुटाएर सरकार ढाल्न अनेक कसरत भइरहेको प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। प्रचण्ड पथ छोडेपछि माओवादी विभाजन भएको भन्दै पुनः प्रचण्ड पथ फर्काउने तयारी गरिरहेको खुलासा। पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गर्ने तथा चरित्र हत्याको खेती गर्नेहरूमाथि कानून बमोजिम कारबाही अघि बढाउन नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको सरकारलाई ध्यानाकर्षण। ओली विरुद्ध भ्रमपूर्ण प्रचार गर्ने अपराध कर्ममा संलग्नहरूलाई दण्डित नगर्ने सरकारको नियतमाथि प्रश्न उठ्ने जिकिर। नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्दै 2084मा एमाले एक्लैको नेतृत्वमा बहुमतको सरकार बनाउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दाबी। 2084मा एमालेलाई बहुमत प्राप्त हुने दिशामा केन्द्रित हुन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन। चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको देखिएको नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको दाबी। हुम्लामा 7 दिन बसेका कांग्रेस नेता निधिले हिल्सा बोर्डरमा स्थानीय बासिन्दाले भोग्नु परेको समस्या र सीमा क्षेत्रको सुरक्षाका लागि सरकारले गर्नुपर्ने कामहरूको बारेमा जानकारी लिनुका साथै प्रमुख जिल्ला अधिकारी, सीमा सुरक्षा बलमा खटिएका प्रहरी अधिकृत र अन्य सरकारी अधिकारीहरूसँग सीमा विवादबारे छलफल गरेको जानकारी। देशलाई समृद्धि र विकासका लागि सबैले एकजुट भएर अघि बढ्नुपर्ने उपसभामुख इन्दिरा राणा मगरको भनाई। दमकमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै देश विकासका लागि दलीय तथा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अघि बढ्नुपर्नेमा जोड। नेकपा एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य तथा दाङ क्षेत्र नम्बर 1 का इन्चार्ज रामप्रसाद गैरे नेकपा एमालेमै फर्किए। दाङ लमहीमा आयोजित कार्यक्रममा समाजवादी परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका गैरेलाई एमाले महासचिव शङ्कर पोखरेलद्वारा स्वागत। समाजवादी मोर्चामा माओवादीको एकाधिकार हुन थालेकाले एकीकृत समाजवादी परित्याग गरेको जिकिर। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरासबिउ क्रान्तिकारीको समानान्तर कमिटी विघटन भएर एउटै कमिटी पुनर्गठन। पन्जा सिंह अध्यक्ष रहेको कमिटीको उपाध्यक्षमा समानान्तर कमिटीका अध्यक्ष पवन कार्की समेटिए। महासचिवमा दिपेश पुन कायमै रहँदा उपाध्यक्ष, उपमहासचिव र सहसचिव सहित 99 जनाको पदाधिकारी सहित 23औं राष्ट्रिय सम्मेलन आयोजक समिति गठन भएको इन्चार्ज हिमाल शर्माद्वारा जानकारी। अहिलेको आरक्षण नीति पुनरावलोकन गर्न मधेसी आयोगको सरकारलाई सिफारिस। जातीय सट्टा वर्गीय आधारमा आरक्षण नीति कार्यान्वयन गर्नुपर्ने आयोगको मत रहेको आयोगको अध्यक्ष विजय कुमार दत्तको भनाई। नेपाल भारतीय पर्यटकहरूको लागि एउटा सहज गन्तव्य भएको पतञ्जलि योगपीठका अध्यक्ष आचार्य बालकृष्णको भनाई। दुई देशको धार्मिक सांस्कृतिक समानताका कारण पनि नेपालमा धार्मिक गन्तव्यहरूप्रति भारतीयहरूको आस्था र आकर्षण दुवै रहेको भन्दै नेपाल गौतम बुद्ध, पशुपतिनाथ, मुक्तिनाथ, जानकी, वाल्मीकि ऋषि लगायतको पावन भूमि रहेको र नेपालमा धार्मिक, सांस्कृतिक तथा मनोरम प्रकृतिका क्षेत्र रहेको अद्वितीय पर्यटनको सम्भावनालाई केन्द्रमा राखेर भारतीय पर्यटकहरूलाई यहाँ ल्याउने गरी नेपाल सरकारले कार्यक्रम बनाउनु पर्ने सुझाव। इजरायल र प्यालेस्टाइनी आतंकवादी समूह हमास बीचको युद्धका कारण विश्वभरको सेयर बजार प्रभावित। जापान र दक्षिण कोरियाली बेन्चमार्क सूचकाङ्कहरूले यस क्षेत्रको गिरावटको नेतृत्व गर्दा अस्ट्रेलियाको सेयर बजार पनि बुधबार एक वर्ष यताकै न्यून बिन्दुमा बन्द। भारतीय लगानीकर्ताको पनि खरबौंको सम्पत्ति गुम्यो। र नेपालका स्टार स्पिनर सन्दीप लामिछानेले घरेलु मैदानमा हुने टी20 विश्वकप छनौट प्रतियोगिता खेल्ने। काठमाडौँ जिल्ला अदालतमा विचाराधीन सन्दीपको मुद्दाको आगामी पेशी कार्तिक 23 गतेलाई तोकियो। त्योभन्दा अगाडि नै विश्वकप छनौट प्रतियोगिता सम्पन्न भइसक्ने भएकाले सन्दीपको खेल प्रभावित नहुने क्यानको विश्वास।